र मैले सेलरोटी पकाउँदैछु। रातिको 11:30 भइसक्यो। यस्तो काँडेदार सेलरोटी पकाउँदैछु। यति पकाइसक्नु बाँकी छ पिठो। यहाँ एउटा पाक्दैछ, निकाल्ने बेला भएछ। यहाँनिर चाहिँ अर्को हाल्न लागेको, ला जोडिएन हौ यस्तो। अनि त्यसपछि रोटी पकाउनुको कारण चाहिँ भोलि लामाटारमा नानाको कुखुराको मर्मत गर्नुपर्ने छ। अनि साइलीहरू पनि, साइली साइली किबु बोलाउनु भएको छ नानाले सघाउनु, अनि उहाँहरू पनि आउनु भएको छ। त्यही भएर सबैजना भेला हुँदा खाइदिउँ भनेर है त।
Tomorrow.
Hello साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। म चाहिँ आज के बार, शनिबार नि, शनिबार बिहान बिहानै त नभनौँ, यति माथि घाम आइसकेको छ। हामी लामाटार आइपुगेको छौँ 7 बजे। लामाटार आज यस्तो कार्यक्रम हुँदैछ यतातिर। साइली के गरेको अरे?
यो घर बनाउन आँटेको मैले अब काठमाडौँमा।
हो?
बेम्बो हाउस बनाउन आँटेको छु।
अँ।
भरे फाइनल्ली देखाउँला। बेम्बो हाउस पनि।
साइलीले घर बनाउनु थाल्यो काठमाडौँमा, बाँसकै भए पनि।
बाँसकै भए पनि बनाउनु पर्यो नि।
ल अग्रिम बधाई छ त, बनि नसकिने भए पनि।
कस्तो अग्रिम
बनि नसकिने अग्रिम बधाई भनेको क्या। यस्तो चल्दैछ आजको काम कार्यक्रम। त्यही भएर हामी उठेर आएको बिहान बिहानै। निन्द्रै पुगेको छैन तै पनि मैले त राति 12 बजी सुतेको, बिहान 6 बजी उठेको। 12 बजी होइन, 12:30तिर सुतेको। जोडतोडले यस्तो हुँदैछ किबुहरू, हाम्रो किबुहरू, हाम्रो त होइन, म मात्रै रहेछु किबु भन्ने त, दुईजनालाई नै किबु भन्ने त। मेरो किबुहरू साह्रै बलवान हुनुहुन्छ, बाँसै चिर्नु सक्ने। अनि नपत्याए हेर्नुहोस्, बाँस फङलङ फङलङ चिर्दै हुनुहुन्छ। उसको भिडियो खिच्दै नखिच्दै भएन अरे। फेरि के गरेको त्यो लुगामा च्यातिन्छ, त्यसरी झुन्डिनुहुन्न। अबुई ज्याकेट लगाउ न अहिले एकछिन त जाडै छ होला। रिदुमी तपाईँ कहाँ आउनु भएको? कहाँ आउनु भएको गाडीमा? हामी चाहिँ अघि ख्याल ख्याल मात्रै भयो साथीहरू। खासमा यो कुखुरा राख्ने खोर चाहिँ टनेल ढल्केको छ नि त, यस्तो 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 सिधा हुनुपर्ने, यस्तो यस्तो उँधो उँधो ढल्केको छ क्या यो खोर चाहिँ। त्यही भएर यो अलिक ठुलो हावा चल्यो यताउता भयो भने लड्न सक्छ भनेर चाहिँ अहिले कुखुरा भिडियो खिचिरहेको त तरी छुट्दा भन सातो खाइदियो पछाडिदेखि आएर। अनि यो ढल्किगएको छ, त्यही भएर चाहिँ यो एक दुई ठाउँ बाँसहरू यसरी निकालेर अर्को नयाँ घोचा गाडेर अनि सिधा बनाउने सोझ्याउने भनेर अरे नानाहरूले बोलाउनु भएको आज हामीलाई। अनि साइला र मैले यहाँनिर यस्तो खन्नु थालेको। यो खन्ने ठाउँमा चाहिँ फेरि यस्तो रहेछ साथीहरू, ढुङ्गै मात्रै ढुङ्गै मात्रै यस्तो।
डुङ्गै डुङ्गा।
मैले यत्रो निकालेँ हेर,
एउटा अझै रहेछ हौ।
यस्तो बजिरहेछ, होस् त्यति भयो त्यहाँ, त्यति भयो। यस्तो ढुङ्गै मात्रै रहेछ।
नखोल्नु अब।
अनि त्यसपछि त त्यो खन्ती त त्यसरी ढङ ढङ ढुङ्गामा मात्रै ठोकिन्छ। बल्ल बल्ल यति निकालेर त्यत्रो खाडल बनायो एउटा। उ त्यहाँ पर ढुङ्गा न ढुङ्गा छ, झन् चेप्लेटी रहेछ त्यहाँनिर त, निस्किँदा नि निस्केन। यहाँनिर त यस्तो काम हुँदैछ हाम्रो चाहिँ। अँधेरो पो आउने रहेछ त, एन्टी लाइट लिन पुगेर यस्तो खाडल खन्ने काम हुँदैछ हाम्रो। यहाँ चाहिँ बरु अलिक भए पनि भयो। आइज यता, यहाँ खन्ने। अब यहाँ बिचमा खन्नुपर्ने अरे फेरि, पुरानो बाँसको बिच बिचमा नयाँ बाँस थपेर बाँस ल्याइसक्नुभयो किबुले। हामी सबजना यसरी लागि परिरहेछौँ।
ठीक है, समझ गया।
200 300 धेर हो भने नत्र अब फाइदै हुँदैन भन्दै थियो कि।
ए बाँस गाड्ने बाँसमा यस्तो कभर लगाइदिइहाल्नु भएको किबुले, आइडिया। रिचम्यान के गरेको?
स्ट्रबेरी खाएको मिठो छ?
टोपी चाहिँ नलाइसो अब गर्मीमा।
उसलाई त अरू नलाइ नि टोपी चाहिँ लाउँछ।
मोबाइलले त्यो।
ए, म जोर लगाएके हैँस भन्नु आइरहेको थिएँ, छोडी पो हाल्नुभयो त।
खाने बनाउनु पर्छ, अनि मात्रै हुने भयो। ल सुन्नुभयो?
अग्लो नभएर कि।
एकछिन न, ए खाने भयो।
ए।
मैले त छुए जस्तो मात्रै भयो त, मजाले जानु उचालिहाल्नु भयो त।
छुए जस्तो मात्रै गरेर त हेट्टिरिके हेट्टिरिके भन्नुहुन्छ, झन् आफै गर्नु परेको भए त सिकिस्तै परिजानुहुन्थ्यो त्यतिखेर।
आफै गर्नु नसक्ने भएर त अनि।
पहिल्यैदेखिको हो त?
साइडले पोल खन्नु आँट्यो, मक्सा होइन यो, साइडले त्यही हो।
साइलीको जे भयो त्यही पत्याउनु थाल्यो नि त नाना।
लौ लौ।
भन्नु।
जेठी सासू ज्वाइँ त एकतिर भइजानु हो त हौ।
तारको काम लागिरहेको।
ठटाउँछ होला हौ, लौरो बोक्नु थाल्यो ठुलीले, राख्नु पर्यो क्यामेरा। हेड मिस्त्री होइन आजको, होइन रिदुमी? अँ रिदुमी हेड मिस्त्री हो तिमी आजको? ए ऊ पो भन्छ त अझ। नाप्दैछ उसले काम गरेको भयो कि भएन, आमाले कतिको गहिरो खन्यो भनेर।
नाना फेरि त्यहाँ घुम्नु पुगिगएछ।
सानी यहाँ छ।
ल है ल है, खन्दैछ यसले, भिडियो मात्रै खिचेको छैन।
ढुङ्गै मात्रै रहेछ र पो। यो चाहिँ ठ्याक्कै हाम्रो त्यो कोइरालेतिरको जस्तो ठाउँ रहेछ हौ।
ठ्याक्कै। सिरानखेत।
कोइरालेमा यस्तै छ नि, कोदाली जति ताल खने पनि ट्याङऱ्याङ ट्याङऱ्याङ गराउने।
कोइराले। कोइराले सिरानखेत।
ल्याइदिरहेको छ, कस्तो चाहिँ रहेछ ठाउँ यो। ढुङ्गै माथि मात्रै ठोकिन्छ। अनि यो गार्डन ढुङ्गा के अरे खन्तीले पनि ढुङ्गै मात्रै भेट्छ यत्रो एरियामा भनेपछि यो ठाउँ कस्तो रहेछ?
के हो नि, फल्नु त फेरि ऐसै के के फल्छ।
मल लाउँदा लाउँदा नाना यस्तो हेर्नु, ढुङ्गा फुट्दै निस्किरहेछ।
यहाँ पनि त्यस्तै भएको थियो अघि।
के गर्नुभएको किबु? आहाय लरे बरे आहाय ल हाय लरे बरे आहाय, खै त हौ?
यस्तै त हो नि।
टनेल छाप्ने काम हुँदैछ। प्लास्टिक कति पर्यो नाना यो प्लास्टिक? 11,000 अरे।
एक सालमा एक साल त।
10-11 हजार। एक साल होइन नि यो त।
जरा खान्छ।
5 वर्षको वारेन्टी होला।
हाम्रो पनि थियो, अनि बिहेमा खुर्सानी हुँदा यस्तो।
साइला, हात दुख्छ, बिस्तारै बिस्तारै गर। ओ साइला, बिस्तारै बिस्तारै गर न। कस्तो अनि म देखिरहेको छु नि, मैले त्यस्तो चिरेको भए त एक सरो यहाँ वारपार लगाइसकेँ। यसरी मक्की गएको थियो बाहिरको।
म त भेट त मेरो त हात चलाउनु हुँदैन, म मेसिनमा बस्छु कि सुत्छु हो खालि।
यस्तो नयाँ भाटा फेरेको अनि माथि नयाँ छाना थप्दै गरेको, यस्तो घनघोर भइरहेछ। काम यति हुँदैछ साथीहरू, प्लास्टिक छाप्ने काम आधी भइसक्यो। धन्न घाम चाहिँ टिरिक्क पारेर लागेको छैन र शीतल शीतल दिन छ, मधुरो मधुरो घाम छ। यस्तो घाम चड्केको छैन, जे होस् 9 बज्यो, काम यति हुँदैछ यस्तो। अनि लामाटारको तरकारी बारीहरू यस्तो हुँदैछ। यतापट्टि फर्सी के अरे यो काँक्रा अनि फर्सी र मकै बिचमा आलु निस्किने बेला हुँदै रहेछ। अनि त्यसपछि यता पनि फर्सी र मकै बोडीहरू। मैले नि फर्सी बारीमा यतिको पातलो मकै लगाएको भए हुने थियो रहेछ। आपाले त लाउनु भन्दै नै हुनुहुन्थ्यो, मैले नै अर्डर गरेर लाइनँ। मैले चाहिँ काँक्राको बोट यत्रो हुँदैछ नानाको।
कागती फलेको हेर्नुहोस् अनि कागती, बाह्रैमासे कागती फलिरहेछ दामी तरिकाले। अनि यो कागती उतापट्टि पनि काँक्रा फुल खेल्दै रहेछ। अनि नानाको खोर्सानी यत्रो यत्रो भइसक्यो जागेर पनि। नानाको चाहिँ दामी तरिकाले यस्तो। अनि यता प्याज निस्किने बेला हुन लागिरहेछ। अनि यता काम हुँदैछ। यस्तो छ है त लामाटारको अहिलेको हल्ली चल्ली।
मिसा फिसा नगर।
ठुल्दी जहिले काम मात्रै लाउनुहुन्न, यस्तो मानम्याच पनि गर्नुहुन्छ होइन। कान मात्रै देखायो तिमीले त, छोपिदिइहाल्यौ त, कस्तो राम्रो मासु देखाउँला भन्ने थियो। सेतो करङको मासु रहेछ। यसलाई चाहिँ चट्टसँग सेकुवा बनाउने अरे निर्णयले। के हाँसेको यिनीहरू चाहिँ पागल जत्तिकै हाँसे हाँसै छ त, के कुरामा। त्यो नखेर नफाल न,
धोएर नगए हुन्छ।
टिप धो त्यो लसुन कहाँ खेर फाल्यो त्यसरी। यस्तो वा वा वा, कतिखेर पाक्ने होला त निर्णय, छिटो गर है लु।
पकाउने
लौ त साथीहरू, म चाहिँ भात खानु सुरुमा आइहालेको, 7:30मा खाने मान्छे 10 बज्यो आत्तिएँ अनि आइगएको, अरूलाई नपर्खी। अरू एकछिनै एकछिन भनिरहनुहुन्छ काम गर्नेहरू, म फर्स्टमा आएर पर्खी खान आँटिहालेको। म चाहिँ भात खान थालेको यसरी साथीहरू, हेर्नुहोस्। हाहा, भोकले आत्तिएर। के भन्नु लाग्नु भएको थियो कि बु?
अब यो छेउ बाँध्दै प्लास्टिक बाँध्दै छेउमा भाटा मिलाएर यो लामो छोटो निस्किएको छ नि,
ए ल अब हामी काम गर्छौँ त तिमी भिडियो खिच भन्नुभएको हो कि भनेर हतार क्यामेरा निकालेको नि म त।
भित्रपट्टि कसरी बाँध्नुपर्छ यहाँ, यसलाई नि भित्रको यहाँ छेउमा यहाँ बाँध्नु, अलिकति यहाँ बाँध्नु है, यहाँ भाटा एक छेउ बाँध्नु, यसलाई ल्याएर
आयो यति फिजाइसकेर खाना खाएको साथीहरू। अब खाना खाएर फेरि सुरु गरियो। यसरी माथि प्लास्टिकलाई यसरी तारले बाँधेर थिचेर वारपार तार वारिपारी गर्दै घुमाउनु पर्ने रे। यस्तो काम भइरहेछ।
आयो आयो
पहिला तल झार्थ्यो के, अनि डोरी बिताएर आइदिँदा के
निचे आयो, बिचमा आयो,
त्यो अर्को कुकुर चाहिँ त्यसलाई त
भेट्छ कि तानु
यसरी छानामाथिदेखि तारले यसरी थिच्नु पर्ने अरे।
त्यो यता आइपुग्छ। अनि म
के भयो अरे?
मेन गाँठो पनि पारिदिइहाल्नु पर्ने, तार पनि खोलिदिइहाल्नु पर्ने कि, अनि उता यतापट्टि आएर उतापट्टि फ्याँकी पनि दिइहाल्नु पर्ने, उतापट्टि गएर यतापट्टि फ्याँकी पनि दिइहाल्नु पर्ने। ऊ त्यहाँ त्यो पाइपमा त्यहाँ गाँठो पार्ने मात्रै उहाँहरू चाहिँ, हामी चाहिँ टहले अरे, म चाहिँ टहले अरे। मेन काम गर्ने चाहिँ उहाँहरू, मेन चाहिँ म हो नि यहाँ। यता पनि कुद्नु उता पनि कुद्नु, गाँठो पनि पार्नु, फुकाइ पनि दिनु।
फुकाइ पनि दिनु।
दुखाइ हो साह्रो
हेत्तेरी भएन नि यो त नि, टहले चाहिँ धेरै मेन गर्ने काम गर्ने म यहाँ।
आयो दुख मनाउ ठुलो।
हेर्न यहाँ पनि गाँठो यसरी पनि पारी पनि दिनुपर्ने, खोलिहालेको पनि जोडी पनि दिनुपर्ने फेरि। टहले अरे म फेरि
तेरो कुराले रुनै थाल्नुभयो कि बु?
टहलेको उता फ्याँकिदिउँ। हेर्न यी यसरी फ्याँकी पनि दिनुपर्ने कि, टहले फेरि म।
नाम चाहिँ होइन,
नाम चाहिँ मेरो आयो है टहलेको डरी।
टलेको डोरी।
यहाँ त गाँठो परिहाल्नु भएको छ नि, चलेको थियो त अघि।
आयो
आयो हो पसिना यस्तो अमिलो आँखामा पसिना
आयो।
होला नि हुनु त के अब पसिना पस्यो भने अब सकिगयो, भन्दा घाम लागेको है अझ, नत्र के को त्यसो भन्नु पाउँथ्यो। पसिना पस्यो रुयो के पो रुयो भन्ने बेला भइरहेको थियो।
ल हिँड्छौ
के यसो गर्ने हामी
अब फेरि उँभोपट्टि होइन त?
ऊपट्टिबाट फेरि उतापट्टि त्यस्तै टहले चाहिँ नाम फेरि मेरो चाहिँ, उहाँहरू चाहिँ मेन अरे। यहाँ हेर्नु यस्तो पनि गुजुल्टा निकाल्नु पर्ने मैले चाहिँ
आयो
नाम पाएँ फेरि टहले।
अब फेरि अर्को टहले
म पनि चाहिगयो होइन त त्यहाँ?
अनि चाहियो नि त्यहाँ हेर्न फेरि
नाम त हले यहाँ यो त अनि यहाँ राखिहाल्नुहुन्थ्यो त अघि दाजुले त।
अहिले झरेछ नि।
ए यति बाँधिसक्यौँ हामीले तारले, अब यति बाँकी छ। है है घाम चाहिँ धन्न साथ दिइरहेछ, मधुरो छ। ए बिस्तारै बिस्तारै रिचीमा। अबुई रमाइलो त यता पो रहेछ त अनि। पानी खेल्नु रिदुमी भन्दा सानो भयो हौ रिचीमा चाहिँ साह्रै नै।
रिचीमा
बिस्तारै गर। केटाकेटीको यस्तो छ। हामीलाई पनि नानाले यसो बास्न लाएर धुवाँ लाएर अलिक जाँगर चल्ल है भन्दै हुनुहुन्छ। यस्तो होइन, अहिले चाहिँ यस्तो पाक्दैछ हाम्रो।
धुवाँ मात्रै होइन।
High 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 Ram Ram. Laxmi के भयो? खासै खुसी छैन जस्तो छ त, किन?
के
छैन अरे, ज्ञानी रिसाउँदैन है। यस्तो राम्रो सेकुवा रेडी भयो, हेर्नुहोस् चप्प पप्प पप्प भइरहेछ तातो तातो। अब कान पाक्दैछ त्यहाँनिर, कानको पालो। साइलीले मासु टोक्दैछ। मिठो छ, दामी भएको छ है नानाले बनाउनु भएको। हामी चाहिँ हलनचल भएको छौँ थाकेर, बोल्ने पनि जाँगर छैन मलाई त अहिले त, बोल्ने पनि जाँगर छैन। दिदी पनि आइपुग्यो हाम्रो दही। खै त्यो हड्डी चाहिँ खाम साइला, एउटा छाला खाइहाल्यो अघि।
थालमा लगाइदिनुपर्छ
यस्तो करङ
बसिजानु भनेर के अब होला।
दामी लड्छ है त्यो दामी बाक्लो हो यो त।
नानी पानी ल्याऊ त, बाक्लो पानी बाक्लो
बाक्लो छिर्दैन होला त्यो त घाँटीमा।
छिर्नु त के नछिरोस्।
पनेरो हो त्यो उयो आउँछ अरे, यसो चाहिँ जान्छ अरे त्यो। जिब्रोले चाटी खाएको पनि खिचिरहेको रहेछ है, हेर्दा पो देखि लाग्यो।
यस्तै हो नि यहाँ, बोल्ने पो जाँगर छैन, खिच्ने त छ नि।
आगो चाहियो अरे। आगो कहाँ लाउने त्यो चाहिँ अब? ए लु ल्याउनु न।
मेन मक्की आएको त्यहाँ रहेछ।
त्यही त हो, त्यो कुन एउटा थिएन, कुन चाहिँ हो?
ल अब यो बाँसहरू त को हुन्छ यहाँ?
तातो छ है त्यो, तातो छ।
कस्तो
अलिक माथि लैजा न, तल तल जान्छ, अनुहारै देख्दैन। जाऊ गएर खेल भयो है माछा बसाइ ल।
बोल्ने चाहिँ जाँगर छैन।
ए
आगो मात्रै
के अरे के अरे
अलिक सेलाए जस्तो भयो।
दामी भयो कि पो?
तिमी के अरे तपाईँ कुन खाने नि?
अर्को आउँदैछ
लोकल खाने?
कसलाई फेरि किन ल्याएको यो?
त्यो चिसै छैन के छनु चाहिँ। जाऊ सल लिएर आउनु।
नआउने
थोरै सल लिएर आउनु त। जाऊ।
ए मलाई पनि लगाइदेऊ है त कालो म यहीँकै ठाउँमा।
पानी पर्यो साथीहरू, हेर्नु न यसरी घर कसरी जानु होला। मैले त रेनकोटै ल्याएको छैन, ल्याए पनि नानीहरूसँग जानु छ, कसरी होला। हामीले चाहिँ खोर बनाइसक्यौँ, ओऱ्यौँ, खाजा खायौँ अनि बसिराखेको। थाकेर लोत भएर यहाँनिर सुतिरहेको थिएँ म चाहिँ, पानी परेको थाहा पाएर उठेको। हाय हाय कस्तो थाकेको, पानी पऱ्यो कस्तरी। झन् बस्यो झन् साह्रो पानी आयो साथीहरू, हेर्नुहोस् कसरी घर जानु होला।
भिज्नुलाई। खतरा पानी आयो क्या, आनन्द लाग्ने गरी।